हेलो, हाई, नमस्ते सम्पूर्णमा। म नगेन थुलुङ राई। तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल नगेन आर्ट्स एन्ड भ्लगमा स्वागत छ। म तपाईँहरूलाई चाहिँ स्केचको पहिलो स्टेप यो आउटलाइन कोरेर म देखाउँदैछु। तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेप हैन रियलिस्टिक पेन्सिल स्केच देखाउन गइरहेको छु। आउटलाइनको लागि चाहिँ मैले यो 2B pencil use गरेको छु। र बिगिनरहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त जति पनि स्केच बनाउन इन्ट्रेस्ट गर्नुहुन्छ अनि तपाईँहरूलाई कुनै कसैसँग आइडिया छैन भने चाहिँ तपाईँहरूको लागि हो विशेष गरेर। अनि धेरैजनाले भनिराख्नु भएको हुन्छ र चाहिँ भिडियो सुरुदेखि बनाउनु होला अनि कसरी बनाउने, कसरी आउटलाइन कोर्ने भनेर चाहिँ अनुरोध गरिराख्नु भएको हुँदाखेरि चाहिँ मैले उहाँहरूको लागि विशेष गरेर बनाएको, केही हेल्प हुन्छ भनेर। मैले चाहिँ यो आउटलाइन कोरिसकेको छु अनि ग्राफ मेथडबाट बनाउने गर्छु। यो चाहिँ ग्राफ लाइन पनि कोरिसकेको छु है, तपाईँ देख्न सक्नुहुन्छ। अनि मैले यो ग्राफ लाइन कोरेर बनाइसकेको छु। ग्राफ लाइन बनाउनुपर्छ। ग्राफ लाइनको लागि एउटा एप्स हुन्छ हैन। तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु कि मैले चाहिँ यो एप्सबाट चाहिँ ग्रिड ड्रइङ भन्ने अप्सनबाट चाहिँ मैले यो लाइन बनाएको छु। यो ग्रिड ड्रइङ भन्ने एप्सबाट चाहिँ मैले यसको ग्राफ बनाउँछु। म तपाईँहरूलाई देखाउँछु पनि है। अनि म चाहिँ यो चाहिँ ग्राफ लाइनबाट बनाउने गर्छु। ग्राफ लाइनबाट बनाउँदाखेरि चाहिँ के हुन्छ भने एकुरेट हुन्छ, ठ्याक्कै हामीले चाहिँ फोटोकपी गरे जस्तै हुन्छ। हामीले पनि यो हातले नै फोटोकपी नै गरे जस्तो सर हो। अनि म तपाईँहरूलाई कसरी बनाउने भन्ने कुरा म देखाउँछु। अनि तपाईँहरूले चाहिँ यो ग्रिड ड्रइङलाई चाहिँ ओपन गर्नुहोला। अनि तपाईँहरू यहाँ माथि जानुहोला। यहाँ माथि गएर तपाईँहरू चाहिँ अब कुन साइजको बनाउने, लामो तेर्सो हैन, भर्टिकल न त होरिजेन्टलबाट गर्नु सक्नुहुन्छ। यो चाहिँ भर्टिकलमा चाहिँ ठाडो बन्छ भने म तपाईँहरूलाई देखाउँछु पनि। यो भर्टिकलमा चाहिँ यस्तो हुन्छ। तपाईँ यहाँ जानुहोला अनि तपाईँले यो मिडिया पिकरमा जानुहोला। अनि तपाईँले सेभ गरेको फोटो हैन, सेभ गरेको फोटोलाई चाहिँ तपाईँले तान्नुहोला यसरी। यो भर्टिकलमा चाहिँ यसरी ठाडो प्रोटेक्ट बन्छ हैन। अनि होरिजोन्टलबाट चाहिँ के हुन्छ भने तपाईँले साइज मेन्सन गर्नुहुन्छ। मैले चाहिँ A4 size बनाएको छु। A4 साइजमा चाहिँ एकुरेट आउने गर्छ। तपाईँले यहाँ कस्टम पनि गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो आफ्नो गर्न सक्नुहुन्छ हैन। अनि मैले चाहिँ A4 साइजमै मेन गर्छु, प्रायः बनाउने गर्छु, एकुरेट आउँछ। तपाईँले अनि यो फोटोलाई चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले यसलाई कर्भ गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ हैन, ठुलो सानो। अनि त्यहाँदेखि तपाईँले यहाँ गएर चाहिँ यो कर्भ गरिसके पछाडि यहाँ कर्भ गर्नुहोला। कर्भ गरिसकेपछि तपाईँले यहाँ अप्सन आउँछ, यो अप्सन आउँछ। तपाईँले यो अप्सन थिच्नुभयो भने यसरी ग्राफ बन्छ। अनि तपाईँले यो लेभलको लागि चाहिँ यो नम्बर हुन्छ, नम्बर वाइज हुन्छ यहाँ। अनि तपाईँ लक गर्नुभयो भने यो चाहिँ लक हुन्छ पुरै। यहाँ जानु होला तिनवटा उमा ढर्कामा। अनि तपाईँले यसलाई चाहिँ कलर, कुन कलर दिनु, लाइनको कलर कुन दिन सक्नुहुन्छ त्यो पनि छ अप्सन। अनि तपाईँ यहाँ गएर मैले चाहिँ 27 एमएमको गर्दाखेरि चाहिँ ठ्याक्कै 27 एमएम गऱ्यो भने चाहिँ 11वटा लाइन बन्छ, 11वटा लाइन बन्छ हैन। अनि 11वटा लाइन बन्छ भने अब अनि तपाईँले यहाँ गएर सेभ गर्न सक्नुहुन्छ। फोटो सेभ भइसक्यो, तपाईँ सेभ देख्न सक्नुहुन्छ, यहाँ सेभ भइसकेको छ। सेभ भइसकेपछि तपाईँले ग्यालरीमा गएर हैन त्यो सेभ भएको फोटोलाई चाहिँ अनि तपाईँले सेम ग्राफ लाइनबाट बनाउन सक्नुहुन्छ। तपाईँले पहिलो स्टेप हो यो। भिडियो चाहिँ लामो बन्नेछ, म तपाईँहरूलाई यो गर्छु। अब यो भइसकेपछि हामीले चाहिँ जुन बनाउने ठाउँमा चाहिँ हामीले चाहिँ यो ग्राफ लाइन ठ्याक्कै यहाँको कपी गर्ने हो हामीले, सेम हो। यहाँ नम्बर दिने हो, यसरी यहाँ नम्बर दिने। मैले यहाँ नम्बर दिइसकेको छु, सबै ग्राफ लाइन कोरिसकेको छु। तपाईँहरूले सानो सानो देख्दै हुनुहुन्छ यहाँ ग्राफ लाइन। यो चाहिँ ग्राफ लाइन कोर्दाखेरि चाहिँ एकदम हल्का आफूले देखिने मात्रै, अनि मेट्दाखेरि चाहिँ इजी तरिकाले मेटिने तरिकाले ग्राफ लाइन कोर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले ग्राफ लाइन कोर्नको लागि चाहिँ विशेष गरेर यो मेकानिकल पेन्सिल हैन, यो लिड हुन्छ, म यो युज गर्ने गर्छु। तपाईँहरू नर्मल पेन्सिल, यो 2B पेन्सिलले नै गर्न सक्नुहुन्छ। अनि मैले यो ग्राफ लाइन गर्नको लागि चाहिँ त्यो पेन्सिल युज गऱ्यो भने यो तपाईँहरूले चाहिँ यो 2B pencil, यो 2B pencil पनि युज गर्न सक्नुहुन्छ। अनि तपाईँले यो सबै यो लाइनहरू सबै गरिसके पछाडि अनि अब यो हल्का सेप आएको छ। यो फोटो मैले चाहिँ यो फोटो प्लस यो फोटोलाई चाहिँ जोइन गरेर बनाएको, यो फोटो र यो फोटोलाई चाहिँ जोइन गरेर बनाएको है। तपाईँले कसरी बनायो भन्ने सोच्दै हुन्छ भने यो फोटो प्लस यो फोटो मैले चाहिँ जोइन गरेर एडिट गरेर बनाएको हो। अनि त्यसलाई म चाहिँ ब्ल्याक एन्ड व्हाइटमा बनाएपछि चाहिँ यसरी पहिला कलर गरेँ, एडिट गरेँ, त्यहाँबाट चाहिँ मैले ब्ल्याक एन्ड व्हाइट बनाएको। अब यसलाई चाहिँ हामीले बनाउने हो। तपाईँ देख्न सक्नुहुन्छ कस्तो हुँदैछ। हामीले चाहिँ वर्ष पहिला चाहिँ डिटेल्स निकाल्नुहुन्न होइन, फाइन डिटेल्स निकाल्नुहुन्न। हामीले चाहिँ पहिला चाहिँ आउटलाइन कोर्ने हो। आउटलाइन कोरेर हो कि जस्तो भयो भने चाहिँ त्यहाँबाट हामी स्टार्ट गर्ने हो। अब हेर्दै गर्नु होला। अनि यो 2B मैले 2Bले आउटलाइन गरेको छु, स्याडोहरूको लागि युज हुन्छ यो 2B। अनि मैले चाहिँ 4B use गर्दैछु। 4Bले चाहिँ अलिक गाढा बन्ने गर्छ। तपाईँहरूले पेन्सिललाई चाहिँ यसरी प्रायः युज गर्नुहोला, किनभने त आफ्नो आफ्नो हुन्छ होइन। तर म चाहिँ प्रायः यसरी पेन्सिललाई चाहिँ पुरै लडाएर यो सबै ठाउँ यो लेभल सबैले भेट्ने गरेर म चाहिँ युज गर्छु। अनि एकदम हतार नगरी अनि यसरी ढिलो कोर्ने हो, राम्रो कोर्ने हो। हतार भन्ने चाहिँ पिटिकै गर्नुहुन्न। अब यसरी मैले सेप निकाल्ने हो। तपाईँहरूलाई चाहिँ म रियलिस्टिक होइन, स्टेप बाई स्टेप सिकाउने छु। भिडियो लामो बन्न सक्छ। अनि यो धेरै डार्क बनाउनको लागि चाहिँ B 6B 8B, म चाहिँ 12B सम्म लिएको छु है। अनि चारकोल पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। चारकोल चाहिँ एकदम डार्क हुन्छ। तपाईँहरूले यो 8B देख्न सक्नुहुन्छ पेन्सिलको यो हो। मैले चाहिँ फाइबर कास्टलबाट युज गर्छु, फाइबर कास्टलबाट। यो चाहिँ मैले यहाँ नेपालमा लिएको होइन, यो चाहिँ मैले बाहिरबाट लिएको हो। यो चाहिँ जर्मनीबाट बनेको हो, मेड इन जर्मनी, चाहिँ जर्मनीबाट बनेको हो। म चाहिँ यो बाहिर साउदीबाटै लिएर आएको हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ जति पेन्सिलको यो बी बढ्दै जान्छ, बीको नम्बर बढ्दै जान्छ, त्यति ब्ल्याक र सफ्ट हुँदै जान्छ। र बिगिनर्सहरूको लागि बनाएको है। तपाईँहरूको यो जति इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँहरूलाई कसैलाई आइडिया छैन भने चाहिँ उहाँहरूको लागि चाहिँ हेल्प हुने गर्दछ। अनि मैले भन्दै आइरहेको छु, मैले चाहिँ कुनै क्लास लिएको छैन। अनि तपाईँहरू कति जान्ने व्यक्तिहरू हुनुहुन्छ भने मलाई माफ गर्नुहोला, मैले क्लास लिएको छैन। अनि मैले सिकाउने यो यसको रुल्सहरू चाहिँ मैले त्यति फलो गरेको छैन होइन, मिस्टेक होला कति कुरामा, अनि त्यसमा लागि माफ गर्नुहोला। मैले चाहिँ आफैले गरेको, युट्युब हेरेर गरेको हुँदाखेरि चाहिँ कति कुराहरू मिस्टेक भइरहेको हुनसक्छ। अब क्लास लिने मैले प्लान गरिरहेको छु, तर समय मिलिरहेको छैन होइन। म पनि आज चाहिँ 3 दिन पछाडि रुगा लागेर 3 दिन पछाडि चाहिँ उठेको हो। उठेर म आज चाहिँ मैले बिराम भए पश्चातको पहिलो स्केच हो यो चाहिँ। अनि मैले चाहिँ यो यसको लागि चाहिँ यो किनभने यसको यताको यो कलरहरू चाहिँ उता नजाओस् अनि त्यो हातमा आएको पसिनाहरूले चाहिँ यो मैलो नहोस् भन्ने तरिकाले लगाएको। तपाईँहरूले चाहिँ पेपरहरू कुनै प्लास्टिकहरू यहाँ माथि राखेर गर्न सक्नुहुन्छ। यो चाहिँ के लगायो भनेर नसोच्नु होला होइन, यो चाहिँ मलाई सजिलो हुन्छ। यो लगाइसकेपछि चाहिँ मैले कुनै पेपरहरू यहाँ माथि राख्नु पर्दैन हैन। जस्तै म तपाईँहरूलाई उदाहरणको लागि पनि देखाउँछु। कुनै पेपर टिस्युहरू तपाईँ यहाँ माथि राखेर यसरी राखेर कुनै पेपरहरू राखेर यसरी गर्न सक्नुहुन्छ। तर त्यो झन्झटबाट चाहिँ मुक्त हुनको लागि चाहिँ मैले यो लगाएको छु। त्यो भएर कहिलेकाहीँ अब हामीले यसरी गर्दाखेरि चाहिँ यो हातबाट चाहिँ पसिनाहरू मैलोहरू चाहिँ यसमा लाग्छ अनि त्यो फिङ्गर प्रिन्ट आउँछ भन्ने तात्पर्यले मैले यो लगाएको हो। अनि तपाईँहरूले टिस्यु कुनै पेपर राख्न सक्नुहुन्छ यसको माथि चाहिँ, किनभने मैलो नहोस्, यताको कलर उता चाहिँ ट्रान्सफर नहोस् भन्ने तरिकाले हामीले त्यो लगाउनु पर्ने हुन्छ। हामीले सुरुमै पुरै डिटेल्स निकाल्नुहुन्न। अनि यो पेन्सिल चाहिँ अवस्था हेरी चलाउने हो। मैले अहिले 4B, अघि 8B चलाएको थिएँ भने अहिले 4B चलाउँदैछु। मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ, ग्राफ लाइन कोर्दाखेरि चाहिँ एकदम पातलो आफूले देखिने मात्रै कोर्नुपर्छ। बिच अहिले चाहिँ आएर मेट्नुपर्ने हुन्छ होइन। हामी चाहिँ यसरी यो चाहिँ मोनो इरेजर भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ मोनो इरेजर हो। जति हामीले यता पुस गर्यो यो त्यति निस्किन्छ। यो मेकानिकल पेन्सिल जस्तै हो यो पनि। यसमा चाहिँ लिड हुन्छ। यसलाई चाहिँ मोनो इरेजर भन्छ है। यो इरेजर तपाईँहरूले फेरि कतिलाई थाहा नहुन सक्छ। यो कहाँ पाउँछ भन्नुहुन्छ भने यो चाहिँ स्टेसनरी अथवा त्यो बुक पसलतिर पाउँछ, अनि आर्टको सामानहरू पाउने ठाउँमै पाउँछ यो। यो चाहिँ तपाईँहरूलाई म अझ देखाइदिन्छु। यो चाहिँ मोनो इरेजर हो। अनि हामीले यो टपमा चाहिँ पुस गरिसकेपछि यो निस्किन्छ। यसरी हामी यो चाहिँ लिड हुन्छ, पुरै इरेजरको लिड हुन्छ। अनि हामीले यो यहाँ पुस गर्ने अनि यहाँ गर्ने। यो सेम मेकानिकल पेन्सिल जस्तै हो। मैले युज गर्दा गर्दा अलिक सानो भएको छ। अनि यो देखिएको जुन भित्र देखिएको यो ग्राफ लाइनहरू चाहिँ यसरी पहिल्यै मेट्नुपर्छ। अनि धेरैजनाले सोधिने प्रश्न, मलाई सोधिने प्रश्न भनेको यो छाया चाहिँ कसरी बनाउने, स्याडो स्मुथ भनेर सोध्नुहुन्छ। म त्यो पनि देखाउने छु। यो हामीले चाहिँ यो ग्राफ लाइन चाहिँ पहिल्यै मेट्नुपर्छ। यो ग्राफ लाइनले गर्दाखेरि पछि फेरि त्यो रेखा रेखा देखिन्छ है, त्यो भएर सुरुमै मेट्नुपर्छ। यो मेट्दाखेरि दाग नबस्ने तरिकाले हामीले मेट्नुपर्छ, अनि थिचेर पनि होइन। फेरि हामीले पछि ब्लेन्डिङ गर्दाखेरि यो रङहरू छर्दाखेरि त्यसमा यो धर्का आउन सक्छ। त्यो भएर चाहिँ एकदम स्मुथली मेट्नुपर्ने हुन्छ। यो आउटलाइन आइसकिसकेपछि, सेप आइसकेपछि चाहिँ हामीले यसलाई मेटिदिने हो। अनि यसलाई हामीले चाहिँ फुक्नु चाहिँ हुन्न है। यो मेटिसकेपछि हातले पुस्नुहुन्न, फुक्नुहुन्न। फुक्यो भने चाहिँ कहिलेकाहीँ थुक पनि उछिन्ने एकदमै चान्स हुन्छ। त्यो भएपछि अलिक पेपर फुलिने हुन्छ। त्यो भएर चाहिँ फुक्नुभन्दा चाहिँ तपाईँहरूले कुनै टिस्यु, कुनै कपडा होइन, कुनै ब्रसहरूले, एउटा छरिएको ब्रसहरूले यो मेट्नु होला। जस्तै यो इरेजरले गरेको कुराहरू चाहिँ यसरी मेट्नु होला भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहेँ। हामीले यसरी यो आउटलाइनको यो ग्राफ लाइन चाहिँ सबै मेटिहाल्ने। अनि तपाईँहरूले चाहिँ नफुक्नु होला, फुक्दाखेरि चाहिँ कहिलेकाहीँ आफ्नो थुक पनि उछिन सक्छ। हातले पनि यसो नपुस्नु होला। तपाईँहरूले चाहिँ यस्तो कुनै ब्रसहरूले यसरी होइन इजी तरिकाले निकाल्न सक्नुहुन्छ। यो 4B को पेन्सिलले आँखाको उ बनाउँदैछु। अनि तपाईँहरूलाई कतिलाई याद नहुन सक्छ यो सेतो चाहिँ किन राखेको भनेर, त्यो मनमा तपाईँहरूको त्यो प्रश्न आउन सक्छ। हामी पनि कुनै पनि धेरै कालो चिजलाई हेर्दाखेरि त्यो चिज चाहिँ एकदमै टल्किएको हुन्छ।
त्यसैले हाम्रो आँखाको रानी एकदम कालो हुन्छ। त्यो भएर यो टल्किएको हुनाले चाहिँ यसरी यो भाग यसो हुन गएको हो। हामी चाहिँ यसरी थाहा पाउनु पर्ने हुन्छ कि एकपट्टि कुनै पनि मानिलिउँ तपाईँलाई यो इरेजरको एकैचोटिमा तपाईँको दुईपट्टि भाग देख्न सकिँदैन। कि तपाईँ यता देख्नुभयो भने यता छलिन्छ, कि यता देख्नुभयो भने यता छलिन्छ। त्यो भएको कारणले चाहिँ हामीले जताबाट लाइट दिएको छ त्यतापट्टि अर्कोपट्टि चाहिँ छाया बसेको हुन्छ। त्यस्तै हाम्रो एकदम कालो चिज, हाम्रो आँखाहरू भयो, कुनै कुराहरू कालो छ भने त्यो टल्किएको हुन्छ। कालो भयो अनि कुनै सिसाहरू भयो, त्यो ऐना टाइपहरू त्यो चाहिँ टल्किएको हुन्छ। त्यो विचार गर्नुहोला। तपाईँहरूले चाहिँ यसलाई यसरी स्मुथ बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ है, तपाईँहरूले फरक छुट्याइहाल्नुहुन्छ। अनि यस्तैले ब्रसहरूले, कुनै ब्रस, कुनै कपडा, टिस्यु, तपाईँलाई ब्रस छैन भने इयरबड जुन कान सफा गर्ने कटुन हुन्छ, यो पनि एकदमै तपाईँहरूलाई उपयोगी हो। ब्रसको सट्टामा यो गर्न सक्नुहुन्छ। अनि यो चाहिँ पेपर स्टुम भन्छ, यो चाहिँ पेपर स्टुम भन्छ। यो पेपरहरूलाई चाहिँ बेरेर हैन, गम लगाएर बेरेर बनाएको हुन्छ। यो चाहिँ पेपर स्टुम हो। यो छैन भने ब्रस, ब्रस छैन भने तपाईँहरूले इयरबड, इयरबड छैन भने तपाईँहरूले यस्तो टिस्यु, यो टिस्यु छैन भने तपाईँहरूले कपडा, कुनै कपडाहरू, कटुनहरू, कपासहरूले पनि गर्न सक्नुहुन्छ है। त्यो हामीमा धेरै खुबीहरू छ। त्यो खुबीहरूलाई चाहिँ कसरी युज गर्ने भन्नेमा मात्रै भर पर्ने हो। तपाईँलाई चाहिँ ब्रसै हुनुपर्छ भन्ने छैन। धेरैजना प्रश्न गर्नुहुन्छ यो छायाहरू चाहिँ कसरी बनाउने, यो स्मुथ स्मुथ भनेर सोच्नुहुन्छ भने तपाईँहरूले यस्तो ब्रस लिनुहोला। यो ब्रस भयो, ब्रसले पनि गरेर देखाउने छु भने तपाईँहरूलाई चाहिँ म यो एयरबडले पनि गरेर देखाउने छु। यो चाहिँ कटुन हो हैन। हामीहरू चाहिँ पहिला कुनै ठाउँमा यसरी यो पहिला लागेको ठाउँमा यसरी लिने हो। अनि यसमा ब्रसमा अलरेडी यो कलर आइसकेको हुन्छ। अनि हामीले चाहिँ यो ब्रसलाई चाहिँ यसरी गरिराख्ने हो, यसरी नै गरिराख्ने हो, कोरिराख्नु जरुरत हुँदैन यो ब्रसमा, किनकि यो ब्रसमा अलरेडी आइसकेको छ नि त्यसरी। अनि तपाईँ त्यो फोटोमा कस्तो अवस्था छ त्यो अनुसार गर्ने हो। म इयरबड लिँदैछु है। इयरबडले पनि एकदम राम्रो हुन्छ, ब्रसले भन्दा अझ इयरबडले राम्रो हुन्छ, थिचेर गर्न पाइन्छ। हामीले यसरी नै गर्ने हो। भिडियो चाहिँ एकदमै लामो बन्नेछ है, किनभने यो भिडियो लामो बन्नेछ तर यो एकदम उपयोगी छ यो बिगिनर्सहरूको लागि। मैले चाहिँ अहिले 8Bको पेन्सिल लिएको छु। यो 8Bको चाहिँ एकदम डार्क हुन्छ, कालो हुन्छ। हाम्रो आँखाको नानी एकदमै कालो हुन्छ। तपाईँहरूले पेपर राख्नु होला है। मैले चाहिँ यो राखेको छु, यसले गर्दाखेरि मैले पेपरको जरुरत पर्दैन। तपाईँहरू चाहिँ पेपर राख्नु होला, नत्र भने यो पसिनाले गर्दा यो पेपर फुलिने चान्स धेरै हुन्छ, मैलो लाग्ने धेरै चान्स हुन्छ। यो भिडियोले तपाईहरूलाई धेरै ठुलो सहयोग मिल्नेछ भन्ने पूर्ण आशा लिएको छु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। म अर्को पार्ट पनि लिएर आउनेछु। तबसम्मको लागि म यहाँबाट बिदा हुन चाहन्छु। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।